जय स्वस्थानी माता, हर हर महादेव। श्रद्धेय श्रोता महानुभावहरू, यहाँहरूका समक्षमा सबिन भण्डारी यस युट्युब च्यानलको माध्यमबाट श्री स्वस्थानी माताको परम पावन व्रत कथालाई नित्य प्रतिदिन हामीले श्रवण गराइ नै रहेका छौँ। यसै क्रममा हिजोका अध्यायमा हामीले नवम अध्यायलाई श्रवण गराएका थियौँ, जसमा भगवान भोलेनाथले शिव सतीको शरीरलाई चाहिँ लिएर भ्रमण गर्ने क्रममा भगवान विष्णुले त्यसमा झिँगा उत्पन्न गराई देवताहरूको प्रार्थनाले खुसी भएका भगवानद्वारा झिँगा आदि किरा उत्पन्न गराई चाहिँ त्यो शरीरलाई गलाएर विभिन्न धरतीमा त्यो शरीर टुक्रिँदै झरेको र त्यही शरीरबाट चाहिँ पीठको उत्पत्ति, शक्तिपीठको उत्पत्ति भएको भन्ने सम्मको कथालाई हिजो हामीले विभिन्न शक्तिपीठको उत्पत्तिको विषयमा श्रवण गरेका थियौँ। अब आउनुहोस्, आज दशम अध्यायलाई श्रवण गर्नेछौँ। त्योभन्दा पूर्व हामी एकाग्र चित्त भएर प्रार्थना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम स्वस्थानी देव्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। हातमा यदि पुष्प लिनुभएको छ भने त्यस पुष्पलाई स्वस्थानी परमेश्वरीमा बिन्ती गर्दै अब आउनुहोस् हामी दशम अध्यायतर्फ प्रवेश गरौँ। अथ दशमोध्याय। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघिल्लो अध्यायमा तिमीलाई मैले शक्तिपीठको उत्पत्ति भएको विषयमा वर्णन गरे। शिवजीको यात्रा नित्य चलिरहेको थियो। मैले तपाईलाई 26औं पीठ उत्पत्तिको सम्बन्धमा वर्णन गरे। अब बाँकी पीठहरूको उत्पत्तिको बारेमा पनि वर्णन गर्दछु, ध्यान दिएर सुन भनेर भन्नुभयो। श्री महादेवको यात्राका क्रममा सतीदेवीका अङ्गपतन हुने क्रम चलिरह्यो। यसै क्रममा फेरि शिवजी राजगृहमा जाँदा जहाँ दाहिने कुम पतन भई यस स्थानमा राजगृह गुह्येश्वरी देवी उल्कामुख मुखी योगिनी हरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा वायु आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। वायुले जीवात्मा जे जति छन् तिनको प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वायुलाई समेत वरदान दिनुभयो। फेरि महापन्थमा पुगेपछि देवीले कुहिनो पतन भयो। यहाँ महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी मित्र विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई अप्सराहरूलाई वरदान ल्याऊ भन्नुभयो। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। त्यस्तै कोल्हापुरमा आइपुगेपछि सतीदेवीको उदर पतन भयो। यसले गर्दा कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फलफुलहरूद्वारा चढाई पूजा गरे। ईश्वरी यसबाट प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। गरुडले नागहरू मेरा वशमा हुन् भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा पुगेपछि दाहिने घुँडो पतन भयो। यसले एकापुर पीठ साध्वाक्षी देवी सुकुम्पा योगिनी उत्तमेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। शिलाहरूले हे ईश्वरी, हामीलाई देवताको भावना गरी मनुष्यले पूजा गर्दा हामीमा भावना अनुसार देवताहरूको वास होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा पुगी माथिल्लो ओठ पतन भयो। यसले गर्दा त्यहाँ ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। यस मौकामा कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौँ भनी वर मागे। ईश्वरले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। यस्तै गरेर जयन्तीपुरमा पुगेपछि सतीदेवीको कलेजो पतन भयो, जहाँ जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र तुलसी कुशले स्वर्ग मर्त्य पातल तिनै लोकका जनताले हामीलाई मानुन् र पूजाहरूमा हाम्रो प्रयोग होस् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैनमा पुग्दा सतीदेवीको रगतको डल्लो पतन भयो। यसका प्रभावले उज्जैन पीठ महाकालिका देवी जाल लाज जिन्हा योगिनी फङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। त्यस तपस्याबाट ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा पुग्दा सतीदेवीको दाहिने करङ पतन भई यस प्रभावबाट चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई योगिनी गणलाई वरदान ल्याऊ भन्नुभयो र योगिनी गणहरूले हामीलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्ध होस् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि अङ्ग पतनका क्रममा छिरिकापुरमा गई सतीदेवीको बाँकी भुँडी पतन भयो। यहाँ छिरिकापुर पीठ योगाद्या देवी कलङ्का योगिनी सहस्त्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृका गण आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। त्यस सो अवसरमा मातृका गणले आफ्ना स्थानको मालिक हुन पाऊँ भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। त्यसैले हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी सुमुखासे मुसु कारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। त्यस तपस्याबाट ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सुदर्शन चक्रले पनि शत्रुहरूको संहारकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि सतीदेवीको अङ्गपतन हुँदै जाँदा जगन्नाथपुर पीठमा पुगेपछि नाभि स्थान पतन भयो। त्यहाँ उड्डियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फलफुल चढाई कुदी खेली पूजा गरे। ईश्वरी हनुमानको पूजाबाट प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिदिनुभयो। फेरि प्रयागमा गई फोक्सो पतन भई। यसै कारण प्रयाग पीठ सुन्दरी देवी सिंह प्रजङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विष्णुका दश अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र दश अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले विष्णुका दश अवतारलाई पनि तथास्तु भनी वरदान दिनुभयो। फेरि श्री महादेव यात्रा गर्दै रहने क्रममा विश्वमा आई सतीदेवीको मृगौला पतन भयो। त्यसको प्रभावले विश्वपीठ झङ्गेश्वरी देवी झकाली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विश्वकर्मा चित्र विचित्रका देवालयहरू बनाई तपस्या गरे। विश्वकर्माको तपस्याबाट ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चार युगमा स्थिर रहोस् भनी वरदान मागे। ईश्वरले विश्वकर्मालाई तथास्तु भनी वरदान दिनुभयो। यस्ता प्रकारले हरिद्वारमा गई फिलो पतन भयो। त्यस स्थानमा मायापुर पीठ माया देवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा चतुष्षष्ठी शिवलिङ्ग आई जप ध्यान आदिले सभक्ति पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। चतुष्षष्ठी लिङ्गले स्वयम्भू ज्योतिर्लिङ्ग हुन सकौँ भनी वर मागेपछि ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। यस्तै प्रकारले मल्लगिरीमा गई बायाँ कुम पतन भयो। यसका प्रभावले मल्लगिरी पीठ मालिका देवी कुरा योगिनी मल्लिकार्जुन महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरी ईश्वरी तिनका सेवाबाट प्रसन्न भई वरदान माग भन्नुभयो र भूत प्रेत पिशाचले सधैँ तपाईँका नजिकमा बस्न पाऊँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि यसै सिलसिलामा मायागिरीमा गई आसन पतन भयो। त्यसै त्यहाँ मलयागिरी पीठ वज्रेश्वरी देवी कमला कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सत्यले सत्य महारानीलाई उद्धार गर्न सक्ने भनी वरदान माग्दा ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि सेना नाम गरेको ठाउँमा गई सतीदेवीको मुकुट पतन भयो। त्यसका प्रभावले सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र आदित्यादि नवग्रहले हानि लाभको अधिकार पाऊँ भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। एवं प्रकारले जाँदै जाँदै गर्दै जाँदाखेरि फेरि अङ्गपतन हुँदै गर्दा छाया क्षेत्रमा पुगेपछि सतीदेवीको शरीरका शेष रहेका सम्पूर्ण अङ्गहरू पतन हुँदै हुँदै गए। त्यसै समस्त अङ्गहरू पतन भएको त्यस स्थानमा छाया क्षेत्रेश्वरी क्षेत्रेश्वरी देवी सुसुरो कोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टभैरवाई नाना बलि चढाई षोडशोपचारले पूजा गरे। त्यस पूजाबाट ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टभैरवले मातृका गणका अधिपति हुन पाऊँ भनी वर मागेपछि ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। यी सबै पीठको सङ्ख्या 7.5 करोड रहेको छ। त्यसमध्ये 500 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ र सम्पूर्ण पाप नाश हुन्छ। यसमा पनि तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छन्। मनुष्य भएर जन्म भई 51 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी स्वयं चतुर्मुखी ब्रह्माले आज्ञा गर्नुभएको छ। तसर्थ हामीले त्यस्तो दिव्य पीठहरूमध्येमा जति सक्दो धेरै यो कलियुगमा दर्शन गर्नु आवश्यक रहेको छ। जय जय स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां शक्तिपीठोत्पत्तिर्नाम दशमोत्सव दश श्री हरये नमः। हामीले आज दशौं अध्यायमा शक्तिपीठहरूको उत्पत्ति, ज्योतिर्लिङ्गको उत्पत्ति भन्ने विषय कथालाई श्रवण गर्यौं र यो शक्तिपीठहरूको उत्पत्तिको विषय कथा श्रवण गरेर मात्रै होइन, हामीले यस विषयमा गरेका ज्ञानलाई पनि धारण गर्यौं भनेदेखि हामीले अवश्य नै मुक्तिलाई प्राप्त गर्दछौँ। किन भन्दाखेरि यत्रा 7 करोड शक्तिपीठहरूमध्येमा हामीले एउटालाई मात्रै पनि दर्शन गर्न पाइयो भनेदेखि हाम्रो जीवन अवश्य नै सफल हुन्छ भन्ने कुरालाई यस अध्यायले ज्ञान बताएको छ। यस अध्यायको सारांश यही रहेको छ। र आउनुहोस् अब हामी यसै ज्ञानलाई मध्यनजर गर्दै हातमा पुष्प लिएर एकाग्र चित्त भएर स्वस्थानी देव्यै नमः भनेर प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तद् ओम स्वस्थानी दिव्यार्पणमस्तु। हातमा लिएको पुष्पलाई, मण्डोपी पुष्पलाई स्वस्थानी परमेश्वरीमा बिन्ती बिसाउँदै अब फेरि यहाँहरूका समक्षमा पुनः अर्को अध्यायलाई लिएर म आउने नै छु। तबसम्मका लागि यस च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनको घन्टीलाई पनि दबाउन नभुल्नुहोला।